विलापको किताब 3 अध्यायको 27 यसरी भन्दछ, मानव जातिको लागि बाल्य अवस्थादेखि नै परमप्रभुको जुवा बोक्नु असल कुरा हो। प्रभुको वचनले हामीलाई यसरी आज्ञा गर्दछ। हो, संसारिक भनाइले भन्छ कि जवानी अवस्थामा हुँदा हरेक कुराको अनुभव गर्नुपर्छ, हरेक कुराको आनन्द लिनुपर्छ भनेर भन्दछ। तर हामी परमेश्वरमाथि विश्वास गर्ने भएको नाताले वचनले हामीलाई यो कुरा भन्दछ कि जवानी अवस्थामा परमेश्वरको जुवा बोक्नु असल कुरा हो। यो वचनले त के भन्छ भने बाल्य अवस्थादेखि नै परमेश्वरको भय मान्नु, बाल्य अवस्थादेखि नै परमेश्वरको आज्ञाकारी हुनु, बाल्य अवस्थादेखि नै परमेश्वरको बुद्धिको चाहना गर्नु, बाल्य अवस्थादेखि नै परमेश्वरको जुवा बोक्नु, बाल्य अवस्थादेखि जवान अवस्थादेखि नै ख्रिस्टको क्रुसलाई बोक्नु असल कुरा हो भनेर वचनले हामीलाई आज्ञा गरेको कुरा हामी पाउँदछौँ। जब हामी उपदेशक 12 अध्यायको 1 पदमा हेर्छौँ भने सानै उमेरदेखि आफ्नो सृष्टिकर्ताको स्मरण गर, जवान अवस्थादेखि। हो, संसारले भन्छ जवान अवस्थामा संसारको हरेक आनन्दका कुराहरूलाई, आनन्दका कुराहरूको पछि लाग, क्षणिक कुराहरूको मजाको पछि लाग भनेर संसारिक विचारले हामीलाई भन्ला। तर वचनले हामीलाई त्यसो भन्दैन। परमेश्वरको वचनले हामीलाई यो कुराको स्मरण गराउँछ कि सानो उमेरदेखि भने कि युवा अवस्थादेखि नै परमेश्वरको सम्झना गर, परमेश्वरको स्मरण गर, किनकि बुढेसकाल समय आउनुभन्दा अगाडि नै परमेश्वरको सम्झना गर भन्दछ। उमेर ढलेपछि मैले मेरो जीवन खेर फाले भन्नु नपरोस् भनेर वचनले भन्दछ। एउटा वृद्ध अवस्थामा पुगेपछि मेरो बल, मेरो बुद्धि, मेरो मन यो कुरामा लाग्दैन भन्नु अघि, आफ्नो शक्तिलाई हरण गर्नुभन्दा अगाडि नै एउटा जवान अवस्थामा, एउटा सानो उमेरदेखि नै परमेश्वरको दर्शनलाई पछ्याऊ, परमेश्वरको बुद्धिलाई पछ्याऊ, परमेश्वरको आज्ञाकारितालाई पछ्याऊ भनेर वचनले हामीलाई आज्ञा गरेको कुरा हामी पाउँदछौँ।